सबै प्रकारका विभेद दमनहरूको अन्त्य गरेर शान्ति, समृद्धि र समतामूलक समाज निर्माण गर्दै यो देशको विकास र समृद्धि गरेर यो देशलाई हामीले गाउने राष्ट्रिय गीत सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने झैँ यो देशका सबै विविधताको समान अस्तित्व, समान पहिचानको संरक्षण, प्रवर्धन र विकास गर्दै अन्तर्राष्ट्रिय निकायमा, अन्तर्राष्ट्रहरूमा पनि यो देश एउटा सुन्दर स्वर्गरूपी देश बनाउने हाम्रो सङ्कल्प हो। यो पार्टी निर्माण गर्दै गर्दा हामीले गरेको सङ्कल्प यही हो। र मैले त्यो पार्टी एकता गर्दै गर्दा मैले भनेको थिएँ, आत्मा र सत्यताको रसायनमा यो पार्टी एकता भएको हुनुपर्छ भन्ने थियो। तर आत्मा र सत्यतामा जुन इच्छा हामीले राख्दा राख्दै पनि त्यहाँ केही खोट लिएर पार्टी एकताको नाटक मञ्चन गर्दै व्यक्तिवादी स्वार्थमा लिप्त साथीहरूको कारण आज यो पार्टी आमूल परिवर्तन नागरिक पार्टी विघटनमा पुर्याउन भरत गिरी र बिआर लामाज्यूले जुन खालको नियत लिनुभयो, जुन खालको भूमिका खेल्नुभयो, यो आम उत्पीडित समुदायको लागि कुठाराघात भएको छ, सबै समुदायलाई कुठाराघात भएको छ। यसको जति भर्त्सना गरे पनि त्यो कमै हुन्छ। हामी यति भन्दै गर्दाखेरि अब हामी गाली गरेर उहाँहरूलाई गाली गरेर उहाँहरूलाई दोषारोपण गरेर हामी अल्झिँदैनौँ। हामी हाम्रो लक्ष्य प्राप्ति भनेको देशको समृद्धि हो, उत्पीडित जनताको न्याय समानता अधिकार हो। त्यो अधिकार सुनिश्चित गर्दै यो राष्ट्रमा संविधानले सम्बोधन गर्न नसकेका कुराहरू, उत्पीडित जनता, धार्मिक अल्पसंख्यक समुदायको अधिकार सम्बोधन गर्न नसकेका कुराहरू र देशको विकास र समृद्धिको निम्ति गर्न नसकेका परिकल्पनाहरूलाई अब संयुक्त नागरिक पार्टीले यसको जिम्मेवारी लिएर देशको वैकल्पिक शक्ति निर्माण गर्दै आगामी हुने निर्वाचनमा एउटा वैकल्पिक शक्ति, एउटा पार्टी र राष्ट्रिय पार्टी बनेर देशको वैकल्पिक नेतृत्व दिनलाई हामी प्रतिबद्ध भएर हामी अगाडि बढ्नेछौँ। यस यात्रामा राष्ट्रमा भएका सबै अग्रगामी दाजुभाइ दिदीबहिनीहरू, सबै राजनीतिक पार्टीमा भएका अग्रगामी चिन्तन लिएका देशको विकास, समृद्धि, समानता र न्यायको पक्षधरहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैलाई यस महान यात्रामा अर्थात् संयुक्त नागरिक पार्टीले लिएको सैद्धान्तिक र राजनीतिक जुन सिद्धान्त छ, सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र स्थापना गरेर देशको विकास र समृद्धि गर्ने जुन कल्पना, जुन प्रतिबद्धता, जुन अठोट लिएको छ, यस यात्रामा हामी अगाडि बढ्छौँ र संयुक्त नागरिक पार्टी नै अब यो देशको ज्योति हो, यो देशको एउटा बल्दै गरेको एउटा दियो हो र हुनेछ र आम नागरिकको ढुकढुकी हुनेछ, यो देशको विकास र समृद्धिको ढुकढुकी हुनेछ। यस अर्थमा यहाँहरू सबैजनालाई एकताबद्ध भएर तपाईँ हामी यो देशको समृद्धिको लागि प्रतिबद्ध, कर्मठ भएर त्याग, तपस्या, बलिदान नि दिन पनि तयार भएर हामी अगाडि बढ्छौँ भन्ने भनाइका साथ यो बैठक यहाँ नै सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद, अभिवादन।